धनगढी उपमहानगरपालिकाको पेपरलेस धनगढीको अवधारणा कार्यान्वयन गर्न एकीकृत डिजिटल प्रणाली अन्तर्गत पहिलो चरणमा काम पुरा गरेको छ। युएनडिपीसँगको साझेदारीमा एकीकृत डिजिटल प्रणाली अन्तर्गतको पहिलो चरणको काम पुरा भएको जनाइएको छ। सोमबार आयोजित पत्रकार सम्मेलनमा उपमहानगरपालिकाले आफ्ना सेवाहरूलाई प्रविधि मैत्री बनाउँदै छिटो, छरितो र पारदर्शी सेवा प्रवाह गर्ने उद्देश्यले निर्माण गरिएको डिजिटल प्रणालीको परीक्षण कार्य पुरा भएको जानकारी दिएको छ। कार्यक्रममा उपमहानगरपालिकाका प्रमुख गोपाल हमालले सूचना प्रविधिको प्रयोग मार्फत कार्यालयमै आएर सेवा लिनुपर्ने अवस्थाको अन्त्य गर्न एकीकृत डिजिटल प्रणाली लागू गरिएको बताउनु भएको छ। एकीकृत डिजिटल प्रणालीबारे जानकारी दिँदै उपमहानगरपालिकाको सञ्चार तथा सूचना प्रविधि शाखा प्रमुख इन्जिनियर अनुप भट्टले प्रणालीले सेवा प्रवाह सहज बनाउनुका साथै जनसङ्ख्या, सेवाग्राहीको अवस्था र करदाताको पहिचान गर्न सहयोग पुग्ने बताउनु भएको छ।
आज हामीले चाहिँ जुन युनिफाइड डिजिटल गभर्नेन्स प्लेटफर्म भनेर हामीले धनगढी महानगरपालिकाले निर्माण गरेको सफ्टवेयर छ, त्यो सफ्टवेयरको पहिलो फेजको सफ्टवेयर डेभलपमेन्टको काम सकिसकेपछि आज चाहिँ हामीले यो सफ्टवेयर अनलाइन गरेर पब्लिक सामु ल्याउने कार्यक्रम अगाडि बढायौँ। यो सफ्टवेयरमा चाहिँ हामीले पहिलो फेजमा चाहिँ तिनवटा मोड्युल चाहिँ निर्माण गरेर अगाडि बढाएका छौँ। पहिलो छ इकेवाइसी, जसले चाहिँ नागरिकको पहिचान गर्छ। दोस्रो छ डिजिटल सिफारिस, जुन पालिका र वडा स्तरमा चाहिँ जुन सिफारिस दिनुपर्ने हुन्छ त्यसलाई चाहिँ हामीले अनलाइन गरेर बसेर अप्लाई गरेर त्यसको सर्टिफिकेट समेत दिन सक्छौँ। तेस्रो छ हाम्रो document tracking system, file tracking system। त्यसले चाहिँ हामीले कुनै पनि सर्भिसेसहरू लिनको लागि कुनै पनि निवेदन हामीले पालिका या वडा कार्यालयमा सब्मिट गरेका हुन्छौँ भने त्यो निवेदनको लागि चाहिँ के भइरहेछ, कुन शाखाले हेरिरहेछ, हाम्रो कति समय लाग्छ र त्यसको लागि प्रक्रिया के भइरहेछ भनेर चाहिँ त्यही सिस्टमबाट हेर्न सक्नुहुन्छ।
एकीकृत डिजिटल प्रणालीको कार्यान्वयनबाट उपमहानगरपालिकाले सेवाग्राहीलाई आवश्यक सेवा सुविधा उपलब्ध गराउन र तथ्याङ्कमा आधारित नीति तथा योजना बनाउन पनि सहज हुने अपेक्षा गरिएको छ। एउटै प्लेटफर्मभित्र विभिन्न सफ्टवेयरलाई एकीकृत गरी सेवा प्रवाह गरिने भएकाले नागरिकका सबै विवरण एउटै प्रणालीमा सुरक्षित रहने भट्टले बताउनु भएको छ।
आजको मितिबाट चाहिँ हामीले वडा कर्मचारी, शाखा प्रमुखहरू लगायत अन्य कर्मचारीहरूलाई ट्रेनिङ दिन सुरु गरेका छौँ र ट्रेनिङ दिन सँगसँगै यो प्लेटफर्म अनलाइन पनि भइसकेको छ। नागरिकहरूले dhangadhi.palikaportal.comबाट चाहिँ यो सर्भिस लिन सक्नुहुन्छ। यो सर्भिस लिएर चाहिँ अब पहिलो फेजमा चाहिँ यो तिनवटा सर्भिस हामीले दिन सक्यौँ। अब यो सँगसँगै हामीले दोस्रो फेजको काम पनि अगाडि बढाइसकेका छौँ। दोस्रो फेजमा चाहिँ हामीले डिजिटल सिग्नेचर र टिप्पणी मोड्युल भनेर दुईवटा सफ्टवेयरको मोड्युल राखेका छौँ। सँगै यो सँगै अरू के के गर्न सकिन्छ भनेर हाम्रो स्टडी पनि भइरहेछ। दोस्रो फेजको कार्यक्रम सकाउनको लागि हामीलाई 3 महिना जस्तो लाग्छ होला। फेरि 3 महिना सकिसकेपछि त्यो सँगसँगै स्टडी पनि चलिरहेको छ। तेस्रो फेजको लागि के गर्न सकिन्छ भनेर स्टडी भइरहेछ। त्यो भइसकेपछि हामी सँगसँगै अझ रोल आउट गर्दै जान्छौँ पार्ट पार्ट।
यो प्रणाली अन्तर्गत पहिलो चरणमा उपमहानगरपालिकाका सबै 19 वडाका सचिवलाई तालिम, नागरिक इकेवाइसी, विभिन्न सिफारिस, फाइल ट्र्याकिङ तथा डिजिटल सेवा सञ्चालन सम्बन्धी क्षमता विकास गरिने जनाइएको छ। डिजिटल साक्षरता कम भएका सेवाग्राहीलाई लक्षित गर्दै कार्यालयमा सहायता कक्ष स्थापना गरिएको उपमहानगरले जनाएको छ। यो प्रणालीबाट जन्मदर्ता, नागरिकताका लागि आवश्यक सिफारिस, व्यवसाय दर्ता तथा नवीकरण लगायतका सेवा घरमै बसेर अनलाइन मार्फत लिन सकिने बताइएको छ। तर त्यस्तै दोस्रो चरणमा ई सिग्नेचर मोड्युल, डिजिटल अभिलेख व्यापार व्यवस्थापन प्रणाली, नागरिक गुनासो तथा सुनवाई व्यवस्थापन, कार्यालय टिप्पणी लेख्न तथा व्यवस्थापन, डिजिटल भुक्तानी तथा राजस्व सङ्कलन लगायतका प्रणालीको विकास गरिने उपमहानगरले जनाएको छ।